डिएमएम नेपाल अफिसियल युट्युब च्यानलले प्रत्येक हप्ता प्रसारण गर्ने गस्पल कन्भर्सेसन कार्यक्रममा म यहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। म राजु सुन्दास र मेरो टिम फेरि आज तपाईँहरूको बिचमा परमेश्वरको सन्देश लिएर उपस्थित भइसकेका छौँ। आज बोल्ने सन्देशबाट तपाईँहरूको व्यक्तिगत जीवन, व्यवसाय, परिवार, सेवकाई फेरि अर्को तहमा जान्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। प्रियहरू, विगत 2 हप्तादेखि हामीले परमेश्वरको सन्देशबाट यहाँहरूलाई प्रेरणा र उत्साह दिने काम गरिरहेका छौँ र हामी परमेश्वरलाई धन्यवाद भन्छौँ। यो एक हप्तामा झन्डै 26,000 भन्दा बढी मानिसहरूले हामीले प्रसारण गरेको परमेश्वरको सन्देश सुनेर, हेरेर साथ दिइराख्नु भएको छ। अनि आज फेरि नयाँ शीर्षकमा यहाँहरूलाई परमेश्वरको सन्देशबाट फेरि प्रेरणा दिन चाहन्छौँ। प्रियहरू, आज बोल्ने वचनको शीर्षक चाहिँ तपाईँको विश्वासलाई खुवाउनुहोस्। तपाईँले जीवनमा केलाई बलियो बनाउने भन्ने कुरा त्यो चाहिँ तपाईँको आफ्नो नितान्त व्यक्तिगत छान्ने कुरा हो। तपाईँ जसलाई खुवाउँदै हुनुहुन्छ त्यही कुरा नै बलियो हुँदै जाने हो। शङ्कालाई खुवाउँदै हुनुहुन्छ, शङ्का नै बढ्दै जान्छ। डरलाई खुवाउँदै हुनुहुन्छ भने डर नै बढ्दै जान्छ। प्रियहरू, डर चाहिँ मानव आत्माको सबभन्दा ठुलो शत्रु हो। यदि म केही पनि गर्न सक्दिनँ भन्ने कुरालाई खुवाउँदै हुनुहुन्छ भने तपाईँको त्यही कुरा मात्र बढ्दै जान्छ र हरेक कुरो तपाईँको लागि असम्भव बन्दै जान्छ। यी बाधाहरू धेरै ठुल्ठुला छन् भन्ने कुराहरूलाई खुवाउँदै हुनुहुन्छ भने त्यही बाधाहरू नै तपाईँको जीवनमा बढेर जान्छ। अनि प्रियहरू, जे कुरो बढेर जाँदै गर्छ अझै बढोस् भन्नको लागि अन्धकारको शक्तिले तपाईँलाई भिटामिन र पोषण लिएर आउँछ। अनि म तपाईँलाई आज उत्साह दिन चाहन्छु, के तपाईँले आफ्नो विश्वासलाई खुवाउँदै हुनुहुन्छ कि शङ्का, डर, त्रास, असम्भव कुराहरूलाई खुवाउँदै हुनुहुन्छ? अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, विश्वासलाई खुवाउनका लागि तपाईँले विश्वास के हो भन्ने कुरो बुझ्न आवश्यक छ। परमेश्वरको धर्मशास्त्र हिब्रू 11:1 यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। विश्वास भनेको परिणाम नदेखिकनै पनि परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नु हो। यो परमेश्वरको स्वभावमा विश्वास गर्नु हो। उहाँ विश्वासयोग्य, शक्तिशाली र असल हुनुहुन्छ भन्ने कुरालाई मानिलिनु हो। विश्वास केवल मनमा सहमति जनाउनु मात्र होइन, त्यस विश्वास अनुसार काम गर्नु पनि हो। नदेखिकन विश्वास गर्नु चाहिँ विश्वास हो। बाइबल अनुसार विश्वास चाहिँ 4 प्रकारको छन्। यो सन्दर्भमा म बताउँदैछु। प्रियहरू, बाइबलले विश्वासलाई 4 तवरमा यो सन्दर्भमा भनेको छ। पहिलो भनेको चाहिँ थोरै विश्वास। पहिलो विश्वास भनेको चाहिँ जिरो विश्वास, अर्थात् विश्वासै नभएको। तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ अनि प्रभुलाई विश्वास गरेर तपाईँ धेरै पुरानो पनि भइसक्नु भएको छ, तर पनि तपाईँसँग जिरो विश्वास हुनसक्छ, अर्थात् विश्वासै नभएको मानिस जस्तै तपाईँ अगाडि बढिराख्नु भएको हुन्छ। यो भनेको चाहिँ जिरो फेथ। अर्को भनेको चाहिँ लिटल फेथ, विश्वास छ तर थोरै विश्वास छ। अनि तेस्रो किसिमको विश्वास भनेको चाहिँ ठुलो विश्वास, अर्थात् ग्रेट फेथ। अनि त्योभन्दा नि माथिल्लो स्तरको चारौँ किसिमको विश्वासलाई चाहिँ बाइबलले भन्छ एक्सिडिङ फेथ, अत्यधिक ठुलो विश्वास।
नोहको विश्वास अत्यधिक ठुलो विश्वास थियो। अब्राहमको विश्वास अत्यधिक ठुलो विश्वास थियो। प्रेरितहरूको विश्वास अत्यधिक ठुलो विश्वास थियो। अनि यी दिनहरूमा आश्चर्य कर्म, अलौकिक काम हुन्छ भन्ने मानिसहरू चाहिँ महान र अत्यधिक ठुलो विश्वासमा हिँडिरहेको छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ विश्वासै नभएको व्यक्तिबाट थोरै विश्वास, ठुलो विश्वास, अत्यधिक विश्वासमा बढ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो विश्वासलाई प्रत्येक दिन खुवाउनुपर्छ। यीशुले चेलाहरूलाई बाइबलमा झपारेको घटना सधैँ विश्वासको अभाव भएको बेला मात्र छ। मत्ती 17:17 प्रभु यीशुले भन्नुभयो, हे अल्पविश्वासी हो र भ्रष्ट पुस्ता हो, कहिलेसम्म म तिमीहरूको साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ म कहाँ ल्याऊ? अल्पविश्वासी भनेको सानो विश्वास। मर्कुस 4:40 भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? मत्ती 8:26 यीशुले भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? परमेश्वरले आफ्नो वचनमा जिरो फेथ, लिटल फेथ भएका मानिसहरूलाई यसरी यहाँ चुनौती दिइराख्नु भएको छ। अनि आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँको विश्वास यो चारवटा विश्वासमध्ये कस्तो विश्वास छ? यदि तपाईँको फेथ जिरो छ भने यसलाई लिटल फेथमा पुर्याउनको लागि खुवाउनु पर्यो। अनि यो सानो विश्वासलाई महान विश्वासमा लैजान चाहनुहुन्छ भने तपाईँले प्रत्येक दिन आफ्नो विश्वासलाई खुवाउनु पर्यो। अनि महान विश्वासबाट अत्यधिक ठुलो विश्वासमा लैजान चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो विश्वासलाई खुवाउनु पर्यो। अनि म फेरि तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि तपाईँले प्रत्येक दिन आफ्नो विश्वासलाई खुवाइराख्नु भएको छ। तपाईँले जे कुरालाई खुवाउनु भयो त्यही कुरो तपाईँमा बढेर जाने हो। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रभु यीशुले चेलाहरूलाई विश्वास नगरेको कारण सधैँ चुनौती दिइराख्नु भएको छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, चेलाहरूले यीशुबाट खालि दुईवटा कुरा मात्र सिकाउनुहोस् भनेर अनुरोध गरेको कुरो बाइबलमा पाउँछ। एउटा चाहिँ प्रार्थना गर्न सिकाउनुहोस्, अर्को चाहिँ व्यक्तिगत विश्वास बढाइदिनुहोस्। तपाईँले विश्वास गर्नुहुन्न भने हात राखेर प्रार्थना गर्दा बिरामी निको हुन्छ भन्ने कुरो तपाईँको लागि साधारण कथा मात्र हुन्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, विश्वास जहिले पनि वृद्धि हुन्छ, विश्वास चाहिँ बढ्छ, तर त्यसको लागि तपाईँ र मैले चाहना गर्नु पर्यो। मत्ती 15:24-28 पढ्नुभयो भने त्यहाँनिर प्रभुको वचनले भन्छ, उहाँले भन्नुभयो, म इस्राएल जातिका हराएका भेडाहरूका निम्ति मात्र पठाएको हुँ। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिन ठिक हुँदैन। त्यसले भनी, हो प्रभु, तर कुकुरहरूको पनि त आफ्ना मालिकहरूको टेबलबाट झरेका टुक्रा टुक्री खान्छन्। तब यीशुले त्यसलाई जवाफ दिनुभयो, हे नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसको छोरी त्यही घडी निको भइहाली। अनि विश्वासले कति ठुलो काम गर्छ भन्ने कुरो प्रभुको वचनले यहाँनिर सिकाएको छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अर्को खण्ड लुका 17:5-6 नि यसरी लेखिएको छ, प्रेरितहरूले प्रभुलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्। प्रभुले भन्नुभयो, तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ। हेर्नु, विश्वासको सन्दर्भमा। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, विश्वास चाहिँ दुईवटा कुराबाट मात्र बढ्न सक्छ। रोमी 10:17 भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। विश्वास बढ्ने पहिलो कुरा भनेको चाहिँ तपाईँ र मैले सुन्ने कुराबाट। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सबैजनाले यी दिनहरूमा सुनिरहेको छ, युट्युबको आवाज सुनिरहेको छ, गीतको आवाज सुनिरहेको छ, गाडीको हर्न सुनिरहेको छ, एरोप्लेनको आवाज सुनिरहेको छ। सुन्नु ठुलो कुरो होइन, अनि सुन्ने कुरो प्रत्येक पल पल भइरहेको छ, तर कस्तो कुरा सुन्ने? प्रियहरू, सही र ठिक कुरा सुन्दा मात्र विश्वास बढेर जान्छ। करेक्ट र एकुरेट कुराहरू सुन्यो भने मात्र विश्वास बढेर जान्छ। लुका 13:10-13 यसरी लेखेको छ, एक सब्बाथ दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइरहनु भएको थियो। त्यहाँ एउटी स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो र त्यो कुप्री परेकी थिइन्। अनि प्रिय, यो वचन चाहिँ प्रभु येशूले येशूलाई विश्वास गर्ने र 18 वर्षदेखि चर्च आइराख्ने महिलालाई भनिराख्नु भएको थियो। यिनले 18 वर्षसम्म परमेश्वरको वचन सुनिरहेकी थिइन्, तर पनि यिनले निको भएको कुरा महसुस गरेकी थिएनन्। यिनले सधैँ सुनिरहेका थिइन्, तर येशूले भनेको कुरा सुन्दा यिनी तुरुन्तै सिधा भइन् भनेर परमेश्वरको वचनले यहाँनिर बताएको छ। येशूले भनेको कुरो सुन्दा साथ यी स्त्री निको हुनुको कारण, किनकि प्रभु येशू चाहिँ हे अब्राहमको छोरी, अर्थात् अब्राहम भनेको विश्वासको पिता, तिमी खडा भइछौ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, किन अब्राहमको छोरी भने त विश्वासको पिताको छोरी हो। यिनले 18 वर्षमा सुनेको कुरो चाहिँ सही र ठिक थिएन, तर त्यो दिन जुन दिन येशूले यिनलाई बोलाउनु भयो, यिनले सही कुरो, राइट र एकुरेट कुरा सुनिन् अनि उनी खडा भइन्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले घरेलु सङ्गतिमा सुनिराख्नु भएको छ होला, चेलापन सङ्गतिमा सुनिराख्नु भएको छ होला, तपाईँको मेन्टरद्वारा तपाईँले सुनिराख्नु भएको छ होला, विश्वासी विश्वासी कुरा सुनिराख्नु भएको छ, चर्चबाट सुन्ने कुरा पनि तपाईँले सुनिराख्नु भएको छ। तर म तपाईँलाई चुनौती दिन चाहन्छु कि तपाईँले सुन्ने कुरा सही र ठिक छ, किनकि सही र ठिक कुराले चाहिँ चङ्गाई ल्याउँछ। सही र ठिक कुराले चाहिँ हाम्रो विश्वासलाई प्रियहरू वृद्धि गराउँछ। यदि तपाईँले सुनेको कुराबाट तपाईँको विश्वास बढेको छैन भने तपाईँ होसियार हुनुहोला। बाइबलले भन्छ, वचन सुन्नेहरू सबैजना निको भए। अनि प्रियहरू, परमेश्वरको वचनले यसरी पनि भन्छ, जसको कान छ त्यसले सुनोस्। अनि त्यति मात्र होइन, सुन्ने कुरो चाहिँ त्यहाँ बाइबल भन्छ, ध्यान लाएर सुनोस्। बाइबलमा कहीँ पनि ध्यान लाएर गर भन्ने कुरामा जोड दिएको छैन, तर सुन्ने कुरामा चाहिँ ध्यान लाएर सुन भनेर जोड दिएको छ। अन्धा बर्तिमाईले आँखा देख्दैन थियो, तर उनले कानले सुनेको थियो कि प्रभु येशू ख्रीष्ट त्यो बाटो भएर आउँदै हुनुहुन्छ। अन्धा बर्तिमाईले देखेको कारण होइन, सुनेको कारण निको भयो। जक्कैले पनि यीशु अन्तिम पटक त्यो ठाउँमा आउँदै हुनुहुन्छ भन्ने कुरो सुनेको थियो। यीशुले बोलाउनु भयो, उसले सुन्यो अनि त्यसपछि उसले सुने अनुसार गर्यो। तर हव्वाले पनि अदनको बगैँचामा सुनेकै थिइन्, तर उनले सही र ठिक कुरो नसुनेको कारण उनले गलत निर्णय गर्न पुगिन्। अनि प्रियहरू, तपाईँले सधैँ भजन गाइराख्नुहुन्छ, आजको दिन उनले सिर्जेका, आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका भन्ने कुरो सुनिरह। आजको दिन चाहिँ दियाबलसले सृष्टि गरेको होइन, आजको दिन साथीले सृष्टि गरेको होइन, आजको दिन तपाईँलाई कुरा काट्ने मान्छेले सिर्जेको होइन, आजको दिन चाहिँ तपाईँ र मलाई पापबाट छुटकारा दिने, तपाईँ र मलाई प्रियहरू यो उहाँको स्वरूपमा बनाउने परमेश्वरले सृष्टि गर्नुभएको कारणले आजको दिन चाहिँ असल हुनेछ, आजको दिन छुटकारा हुनेछ, आजको दिन अचम्मको दिन हुनेछ भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँले विश्वास गरे अनुसार नै तपाईँको जीवनमा काम हुन्छ। अनि त्यही विश्वासलाई तपाईँले खुवाइराख्नुपर्ने हुन्छ।
अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो वचन सुन्दै सुन्दै गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँको दिन कस्तो छ मलाई थाहा छैन, तपाईँको हप्ताहरू कस्तो छ मलाई थाहा छैन, तपाईँको महिनाहरू कसरी बितिरहेको छ मलाई थाहा छैन, तर म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले प्रत्येक दिन उठिसकेपछि घोषणा गर्न सक्नुहुन्छ कि आजको दिन उहाँले सृष्टि गर्नुभयो, उहाँको दिन उहाँले सृष्टि गर्नुभएको कारणले आजको दिन असल दिन हुनेछ, आजको दिन आशिषमय दिन हुनेछ, आजको दिन छुटकाराको दिन हुनेछ भनेर तपाईँले विश्वासलाई खुवाउन सक्नुहुन्छ। त्यस कारणले प्रियहरू, सङ्गति गर्दा तपाईँ के सुन्दै हुनुहुन्छ? मानिसहरूसँग कुराकानी गर्दा तपाईँ के सुन्दै हुनुहुन्छ? नजिकको मानिसहरूसँग सङ्गत गर्दा के सुन्दै हुनुहुन्छ? अनि प्रियहरू, मानिसहरूले कस्तो कुरा सुनाउँदैछन्, कसरी सुनाउँदैछन् भन्ने कुरो याद गर्नुहोस्। सबै गीतको धुनमा नाचेर नहिँड्नुहोस्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, विज्ञान र बाइबल चाहिँ यो दृष्टिकोणमा, यो कन्टेक्समा चाहिँ सँगसँगै जान्छ। सुन्ने कुराले तपाईँ र मलाई प्रभाव पार्छ। तपाईँले जे सुन्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले जे भएको देख्न चाहनुहुन्छ तपाईँले त्यसलाई नै खुवाउनुहोस्। अनि प्रियहरू, विश्वासलाई बढाउने दोस्रो कुरो भनेको चाहिँ यीशुले वचनमा भनेका र यीशुको वचनमा लेखेका कुराहरू चाहिँ जहिले पनि पुरा हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोस्। उत्पत्ति 21:1 यसरी लेखेको छ, आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। यीशुले भनेका कुराहरू र वचनमा लेखेका कुराहरू चाहिँ पुरा गर्नु नै हुन्छ। हिब्रू 13:15 यसरी लेख्छ, धर्मशास्त्रले भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहहरूका दिनमा जस्तै गरी आफ्नो हृदयलाई कठोर नपार। यी दिनहरूमा तपाईँको हृदय कठोर भइरहेको छ, यी दिनहरूमा तपाईँको हृदय चट्टान जस्तो भइरहेको छ भने, यो दिनहरूमा तपाईँको हृदय अटेरी भइरहेको छ भने प्रियहरू, तपाईँले ध्यान लाएर सुन्नुहोला कि तपाईँले परमेश्वरको वचनको आवाज सुनिराख्नु भएको छैन। त्यस कारणले यी दिनहरूमा मेडिटेसन गर्नुपर्छ भन्ने कुरो बढेर गएको छ। अरू धर्ममा आस्था गर्ने मानिसहरूले पनि मेडिटेट गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ भनेर भनिरहेको छ। मेडिटेसनलाई नेपालीमा मनन गर्नु भन्ने बुझिन्छ। अनि प्रिय, मनन गर्नु भनेको चाहिँ वचनले हृदयलाई नबुझेसम्म पढिराख्नु, ध्यान दिइराख्नु, अनि प्रियहरू त्यही कुरालाई खुवाइराख्नु हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, संसारको जुनै देशमा जन्मे पनि मानिसको मृत्यु हुन्छ। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले परमेश्वरको बारेमा सुनेको र वचनमा लेखेको कुराहरूमा विश्वास गर्न गाह्रो भइरहेको छ भने तपाईँले तपाईँको विश्वासलाई खुवाउनु पर्दछ। हामीले के चाहन्छौँ भन्ने बारेमा होइन, तर यीशुले भनेका र वचनमा लेखेका कुराहरू चाहिँ पुरा हुन्छ। तपाईँले चाहेको कुरा पुरा हुँदैन, लेखेको र भनेको कुरा चाहिँ पुरा हुन्छ। जे कुरामा तपाईँले विश्वास गर्नुहुन्छ त्यही कुरा बढेर जान्छ। तपाईँ कहाँ पुग्न चाहनुहुन्छ त्यही अनुसारको विश्वास गर्नुहोस्, त्यही विश्वासलाई मात्र खुवाउनुहोस्, त्यो विश्वासलाई पोषण दिने भिटामिन खुवाउनुहोस्, अनि त्यस्तै कुरो खुवाउनेहरूसँग मात्र सङ्गत गर्नुहोस्। अनि प्रियहरू, यीशुले भनेका र वचनमा लेखेका कुराहरूलाई खुवाउनुहोस्। स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, उहाँको वचन कहिले पनि बित्ने छैन। प्रभुको वचनले भन्छ तिमीहरू पुच्छर होइन शिर हुनेछौ। प्रभुको वचनले भन्छ जति पूर्वदेखि पश्चिम टाढा छ तिम्रो अपराधहरू त्यति नै टाढा फालिदिएको छु। प्रभुको वचनले भन्छ प्रियहरू, रोमी 8:1, यसकारण ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, किनभने उहाँले सबै पापबाट छुटकारा दिनुभएको छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, तपाईँले यस्तो कुरालाई खुवाउनु भयो भने यही कुराहरू बढेर जान्छ। तपाईँले सुनेको कुराको प्रमाण के हो? मैले परमेश्वरको वचन सुनिरहेको छु भन्ने कुराको प्रमाण के हो? तपाईँले सुनिराख्नु भएको छ, तपाईँले सुने अनुसार काम गर्नुहुन्छ। पत्रुसलाई आऊ भनेर बोलाउनु भयो, पत्रुस पानीमा तुरुन्तै हिँड्यो।
किन उसले सुने अनुसार गर्यो। यीशुले लाजरसलाई आऊ भनेर बोलाउनु भयो, लाजरस उठेर आयो, उसले सुने अनुसार गर्यो। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रभुले त्यो दिन लाजरसको नाम नलिकिन छ नि, नाम नलिकन उठेर आऊ भनेर कराएको भए त्यो दिनमा मृत्यु भएका सबैजना मान्छे उठेर आउने थिए। तपाईँलाई कल्पना गर्नुहोस्, सबैजना उठेर आएको भए संसार कति ठुलो केओटिक अवस्थामा पुग्थ्यो। तर प्रभु यीशुले लाजरसको मात्र नाम लिएर उठेर आऊ भन्नुभयो। पत्रुसले सुनेअनुसार गर्यो, पानीमा हिँड्यो। लाजरसले सुनेअनुसार गर्यो, ऊ मृत्युबाट बौरी उठेर आयो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, के तपाईँले सुनेअनुसार गरिराख्नु भएको छ? सुनेको कुरालाई एक्सनमा ल्याउनु भएको छ? प्रभुको वचन चाहिँ विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। प्रभुको वचन सुनिराख्नु भएछ हृदयलाई कठोर नपार्नुहोस्, सुनेको कुरालाई ध्यान दिनुहोस्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको विश्वास कस्तो छ आफूले आफूलाई जाँच्नुहोस्। यी दिनहरूमा तपाईँको विश्वास शून्य भएर गइरहेको छ। यी दिनहरूमा तपाईँको विश्वास सानो भएर गइरहेको छ कि यी दिनहरूमा तपाईँको विश्वास महान विश्वासमा परिवर्तन हुँदैछ कि अत्यधिक ठुलो विश्वासमा परिवर्तन हुँदै गएको छ? तपाईँलाई थाहा छ तपाईँको विश्वास कस्तो छ। अनि प्रियहरू, यदि तपाईँको विश्वास कमजोर र सानो र जिरो छ भने तपाईँले आफ्नो विश्वासलाई खुवाउनु पर्ने हुन्छ। म भोलि गर्छु, म पर्सि गर्छु भनेर पर्खेर बसी नराख्नुहोला। आत्मिक जीवनलाई तहसनहस गराउने कुरो नै प्रिय सुन्ने कुराबाट आउँछ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरको वचन सुनिराख्नुहोला, परमेश्वरको वचन सुनाउने मानिसहरूको सङ्गत गरिराख्नुहोला। अनि प्रिय, तपाईँ के बन्न चाहनुहुन्छ त्यही बन्न चाहने कुराहरू सुनिराख्नुहोला, त्यस्तै कुरा सुनाउनेहरूसँग सङ्गत गरिराख्नुहोला, किनकि परमेश्वरको वचन र विज्ञान यो कुरामा सँगसँगै जान्छ। विज्ञानभन्दा धेरै धेरै वर्ष अगाडि प्रभुको वचनले भनिसकेको छ, हामी जे कुरा सुन्छौँ त्यस्तै बन्छौँ। आजको सन्देश सुनेर हेरेर साथ दिनुभएकोमा म तपाईँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। फेरि अर्को हप्ता नयाँ शीर्षकमा परमेश्वरको वचन तपाईँहरूको बिचमा ल्याउने बाचाको साथ आज म र मेरो टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु। प्रियहरू, यो युट्युब च्यानलमा तपाईँ पहिलोपटक आइराख्नु भएको छ भने कृपया गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सुनेको वचनले तपाईँलाई व्यक्तिगत रूपमा प्रेरणा मिलेको छ भने तपाईँ तपाईँको परिवार आफन्तहरूको बिचमा यो वचन सेयर गर्न सक्नुहुन्छ। यदि प्रसारण गरिएको यो वचनप्रति तपाईँको केही प्रतिक्रिया भएमा हामीले दिने ठेगानामा तपाईँले हामीसँग सम्पर्क गरेर तपाईँको आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँले हाम्रो लागि गर्नुभएको प्रार्थनाको लागि धन्यवाद। युट्युब सब्सक्राइब गर्नुभएकोमा तपाईँलाई धन्यवाद। सेयर गर्नुभएको लागि धन्यवाद। प्रियहरू, हामीलाई तपाईँको प्रार्थनाको खाँचो छ, तपाईँको प्रतिक्रियाको खाँचो छ। प्रभुले तपाईँहरू सबजनालाई आगामी हप्ता प्रशस्त आशीर्वाद देऊन्। फेरि बताउन चाहन्छु, प्रत्येक दिन यो भजन गाइराख्नुहोला। आजको दिन उनले सिर्जेका, आजको दिन उनले सिर्जेका। आजको दिन चाहिँ शत्रुले सृष्टि गरेको होइन, आजको दिन चाहिँ दियाबलसले सृष्टि गरेको होइन, आजको दिन चाहिँ तपाईँलाई तल खसाल्ने मान्छेले सृष्टि गरेको होइन, आजको दिन चाहिँ तपाईँलाई मन नपराउने मान्छेले सृष्टि गरेको होइन। आजको दिन चाहिँ संसारलाई सृष्टि गर्ने, तपाईँ र मलाई मानिसको परमेश्वरको स्वरूपमा सृष्टि गर्ने परमेश्वरले सृष्टि गर्नुभयो। त्यस कारणले तपाईँ र मेरो दिन उज्जवल हुनेछ, आशिषमय हुनेछ, छुटकारा हुनेछ, बाङ्गो कुराहरू सिधा हुनेछन्, किनकि परमेश्वर काम गर्ने प्रभु हुनुहुन्छ अनि त्यही कुरा गर्नुहुन्छ भनेर आफ्नो विश्वासलाई खुवाइराख्नुहोला। तपाईँहरूबाट फेरि आज बिदा हुन चाहन्छु। जय मसीह। God bless you.